हेलो एभ्रिवान, र अहिले घरि चाहिँ हामी है हम्पीको अर्को डेस्टिनेसन आइरहेको छौँ है। यो जग्गाको नाम चाहिँ पट्टाभिराम मन्दिर रहेछ र यो जग्गा चाहिँ एकदमै लेस क्राउडेड है, एकदम हम्पी बजारकै छेउमा पनि रहेछ। एकदमै शान्ति, एकदमै सुनसान है। यहाँ चाहिँ हामीले एकदमै कोही पनि है टुरिस्टहरू भेटाएको छैनौँ। यो चाहिँ हाम्रो आजको थर्ड डेस्टिनेसन हो हम्पीमा, सेकेन्ड डेको। सब एकै किसिमको जग्गा लाग्यो।
देखो, आपका फ्रेंड भी आ रहा है मम्मा पीछे पीछे।
म यसले खानेकुरा माग्छ, बिस्किट छ नि गाडीमा, अहिले दिउँ ल। ए, यस्तो रहेछ। यहाँ चाहिँ सबभन्दा खाली हम्पीको जग्गा चाहिँ यहीँ रहेछ, नभए त सब जग्गा भिडभाड मान्छे कि। लु भाइ, मजा लाग्यो यहाँ, सुनसान है नि। तिम्रो टोपी, तिम्रो क्याप, तिम्रो चस्मा खोइ? Oh, it's in the car, no problem. र पट्टाभिराममा चाहिँ एउटा राम मन्दिर थिएछ है। यो 15 सेन्चुरी जो विजय किङडम थियो त्यो समयको। र हिस्टोरीमा हेर्ने हो भने चाहिँ यही जग्गामा चाहिँ श्री रामजीले चाहिँ सुग्रीवलाई पनि पहिलोपल्ट भेटेको पनि भनिँदो रहेछ।
नहीं पकड़ सकते।
र मेरो छोरी चाहिँ है नाच्नुमा एकदमै रुचि छ। ऊ चाहिँ एकदम राम्रो जग्गा देख्यो भने मेरो यहाँ भिडियो बनाइदिनु बनाइदिनु भन्दै नाचिरहेको छ हो। अनि दुईवटा फुच्चाहरू चाहिँ कुद्नुमै व्यस्त छ। र यसमा चाहिँ है कोही पनि टुरिस्टहरू चाहिँ आएको छैन रहेछ यो बेला, किनभने यो चाहिँ यो जुन चाहिँ हम्पीको मेन है टुरिस्ट स्पट छ त्योदेखिको चाहिँ 6 किलोमिटर टाढो रहेछ। आयन्स, यो त ढुङ्गै ढुङ्गा छ, नकुद न बाबु यसरी। किन? के गर्नु म?
यता यहाँ दिनु न।
त्यहाँबाट आउँछ त मेरो। र मेरो छोरीले चाहिँ यसरी भिडियो बनाउनु अरे, पहिला चाहिँ जमिन देखाउनु अरे, त्यहाँबाट उसलाई अनि चाहिँ वरिपरि घुमाएर चाहिँ छोरीकोमा ल्याउनु अरे हो, यस्तो भिडियो बनाउनु भनेर बनाइरहेको छु म। र यस्तो पत्थर ढुङ्गामा चाहिँ दुईजना नानी यति धेरै कुद्नुमा व्यस्त छ कि ओ my God, पुरा डर लागिसक्यो।
खालके चाहिँ सुट छ हो, ड्रागन जस्तो पनि छ यहाँभित्र नि पुरा।
यहाँभित्र चाहिँ पुरा श्री रामजी है धनुष लिएर बसेको, साथसाथै हनुमानजीको रूप पनि लाग्दैछ है। त्यति धेरै त चिन्न सकेको छुइनँ। अनि यस्तै किसिमकोले नै है खम्बाहरू बनेको रहेछ, यही आकृतिहरू हरेक भगवान्को हो। अनि हेर्नुहोस्,
हौ।
सबभन्दा अचम्भित चाहिँ यहाँ रहेछ, दुईवटा स्ट्याचु छ, एकामाथि अर्को माथि चढेको। फेरि नानी पनि बोकेको छ है। अचम्भित खम्बाहरूमा
भागो भागो, चलो घर जाते अभी, हो गए। अब यति नै लड्नु बाँकी थियो। अब फेरि भाग, फेरि लड। फेरि भाग्यो भने अझै लड्ने नै हो। अब फेरि त यस्तो ढुङ्गै ढुङ्गा छ कि तिमीहरूलाई यिनीहरूलाई खेल्नु त। बज्दैछ बज्दैछ। लु भाइ, एक्सप्लोर गर्दै बस्छ बजेको।
खोइ चस्मा? चाचु, चस्मा खोइ? लु, अरू ग्रुप आइजाउँ हामी।
Let's go. ल, यो जग्गाबाट नै हामी बिदाबारी लिएर। ल, निस्केकै अब चाहिँ हामी यहाँबाट।
र यो चाहिँ है हम्पीको सनसेट भ्यूमा है छ। यो क्लिप चाहिँ सचिन भाइद्वारा लिएको हो। अनि है यो सनसेट भ्यूमा चाहिँ यति धेरै लङ्गुरहरू बस्दो रहेछ कि, तर एकदमै फ्रेन्डली छ यो लङ्गुरहरू। त्यति धेरै उनीहरूलाई पनि है हामीले चलाएको छैनौँ र उहाँहरू पनि एकदम कुल भएरै बस्दो रहेछ है, एकदमै राम्रो, एकदमै उनीहरूको झुन्डसँगै बस्दो रहेछ हो। अनि साथसाथै यो छेउमा भएको यो पत्थर चाहिँ, यो चाहिँ एउटा दिदीबहिनी हम्पीमा घुम्न आएको थियो अरे। अनि उहाँ चाहिँ यो हम्पी त साह्रै ढुङ्गै मात्रै छ, केही चिज छैन भन्दै त्यस्तो भन्दाखेरि त उनीहरू त भोलिपल्ट त ढुङ्गामा परिवर्तन भएको भन्ने स्टोरी पनि रहेछ है। मैले जस्तो यो सुनेको स्टोरी है, I don't know whether it is true or not है। र यहाँ तल देख्दै गर्नुभएको चाहिँ विरूपाक्ष शिव टेम्पल हो है। अर्को साइडमा चाहिँ गणेश मन्दिरहरू पनि छ, कृष्ण मन्दिर पनि छ। यो चाहिँ अब हार्ट अफ हम्पी भन्ने नै हुन्छ। यहाँ चाहिँ धेरै सबभन्दा घुम्ने जग्गा चाहिँ सबभन्दा यही नै छ। हेर्नु, सनसेट भ्यू भइरहेको टाइममा नै हामी चाहिँ है, यो चाहिँ सनसेट भ्यू पोइन्ट हो, त्यही टाइममा चाहिँ हेर्नु पुग्यो हो। एकदमै मनोरम दृश्य हम्पीको है।
अब सक्यो, खेल्नु सक्यो। अब यही पल्ट्यो पल्ट्यो हुन्छ होला। लु यहाँ।
Hope you all enjoyed watching Hampi's है clip र thank you so much everyone for watching our today's video. See you soon in the next video. Bye bye.